हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो फाइनली आजको भिडियो अन भइसक्यो, हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद दिन चाहन्छु। म पनि बाहिर निस्किन आँटेँ। ल बेटु, गुड मर्निङ।
मर्निङ।
के छ त आज हामी कहाँ जान लाग्यौँ?
आज हामी प्रतिभा स्कुल
प्रतिभा स्कुलमा के छ आज तिम्रो?
कम्पिटिसन छ साथीको, म साथी बन्न जानु लाग्यो।
हो हो, के को रे खास चाहिँ? ए के लेख्ने रे?
निवेदन।
निवेदन लेख्ने, एप्लिकेसन, निवेदन मिन्स
ए होइन, निवेदन निबन्ध लेख्ने, निबन्ध झुकेर निवेदन भनेछ।
निबन्ध, निबन्ध,
1 आवरमा 500 वर्ड्स सकेसम्म लेख्ने।
निबन्ध लेख्ने, लेख्नु पर्ने।
अब
के हुन्छ फेरि हामी बेलुका होइन उस चाहिँ गरौँला, फलोअप गरौँला। सो छोरीलाई छोड्न जान्छु म प्रतिभा स्कुल, त्यहीँ महेन्द्र पुल माथिपट्टि छ। मेरो प्रियसी फेरि हेलो गुड मर्निङ। यो हो नि त अर्ग्यानिकमा छ मेरो प्रियसी। किन पानी अलिक चिसै छ त बाबु, फेरि पानी हाल्दैछ?
ए होइन, 2-3 दिन भयो नि त नहालेको,
ए
हालिदिनु पर्यो। अब फुल्छन् सबै यिनीहरू।
मेरो बुढी सा
यो फुल्न लाखा है, अब यो पनि कोपिला हालेछ, त्यहाँ सबै कोपिला टन्न फुल्छ। कलर कलरको छ कि फेरि एउटै कलर होइन कि फेरि।
होइन, कतिवटा कलरको छ र यो तिमीसँग?
टोटल मैले गन्दाखेरि 18 कलर छ
यो के अरे
जेरेनियम।
जिरेनियममा चाहिँ 18 कलरको बनाइसक्यो है। कतिवटा हुँदो रहेछ खास यो त धेरै छ होला।
यो किनेको पनि होइन, कोही कोही सबै यताउता यताउता गरेर ल्याएको, कोही कोही किनेको, 4-5वटा किनेको, तर सब फुल्न लाग्छ। स्पेस सानो भयो भने केही छैन,
एकैचोटि फुल्ने हुन्थ्यो कि 18वटा।
फुल्छ नि। अब यो चमाङले दिनुभएको कस्तो राम्रो फुले है, फुल्न लाखाइ कोपिला हालेछ कि। यो चाहिँ उसो कि सिनेरिया हो।
अचम्मको हेर नि फेरि यति सानो पनि फुलेको कि अब कि एउटा मात्र पनि।
यो चाहिँ त्यहाँ चाहिँ बहिनीले दिएको थियो सानो नानीले, तर अब अर्को पालि चाहिँ जम्मा हुन्छ क्या।
यस्तो कि है। ल गाइज, वाइफी व्यस्त छन्, वेदर यस्तो छ गाइज। सो अब म एकैछिन निस्किन्छु, छोरीलाई छोड्छु, फेरि भेटौँला के कस्तो हुन्छ गाइज। ल गाइज, हामीहरू प्रतिभा आइपुग्यौँ। बेट्टु पनि प्रतिभामा ठ्याक्क प्रतिभामा चाहिँ भइरहेको रहेछ क्या, पार्टिसिपेसनहरू आइसकेपछि कि के छ होइन, धेरै अरू अरू कलेजको पनि आउने होला है, तिम्रो पनि आउँदैछ भनेको।
होला,
कहाँ आइपुग्यो रे थाहा छैन त
खै आउँदै होला।
हो। गाइज हामीहरू यहाँ पालिके चोकमा यहीँ छ के प्रतिभा स्कुल। के कस्तो भएको स्कुलमा चाहिँ आउँदै होला अरू ठाउँकोहरू है। कतिवटा स्कुलको पार्टिसिपेसन रहेछ, थाहा भयो थाहा भएन है।
खै त्यो त थाहा भएन, धेरै नै होला।
हामी चाहिँ मुस्काएको साथीलाई कुर्दैछौँ है गाइज। ल गाइज, म भर्खर घर आइपुगेँ। जिम्बो ल्याएको, जिम्बोको बास्नै छैन भन्छ फेरि वाइफले। के
सबै मिसाएर बेच्छ नि त
त्यस्तो होइन नि त बिचराहरूले, अब उहाँबाट लिएको लेकबाट छोडिदियो नि त, अब सपोर्ट पनि हुन्छ रहेछ बास्ना।
बाख्रा त।
प्याकेटमा ला 70 रुपियाँ।
कति रे एउटाको? एउटाको
आहा ठिकै छ कि ल बिचराहरू।
एउटाको 70? किन खानु पऱ्यो यति महँगो महँगो?
होइन अब अलिकति राख नि त नभएको बेलामा
हाँसो लाग्ने कुरा नि के।
सपोर्ट पनि हुन्छ बिचरा। अब यसरी लियो नि त यार बाबु, यार सबै कुरा चाहिँ सही छ, माफ पाउँ गाइज, यस्तै छ। अलिकति होसियार चाहिँ हुनुहोस् है तपाईँहरू चाहिँ, जे कुरा हुन्छ अर्धाङ्गिनीलाई सोधेर ल्याउनु पर्ने हुन्छ। अब यो घर आवश्यक थियो, मैले त झ्याप्प उठाएर ल्याएँ।
ल्याइसक्यो अनि सोधेर ल्याउनु पर्छ।
See you guys. Yo guys, लाली जब जान्छौ कि के भर, ओहो गाईलाई पराला। वाइफाई वाट्सएप
के वाट्सएप?
के गर्दै हो?
वाट्सएप
कहाँ गयो तिम्रो डङ्कीटेल?
अन्त यत्र गिलास छैन, गिलास रे उसकै सिमेन्टमा कि यो फुल के मैले बुढो उगारीबाट ल्याएको नि त।
फुल पनि यस्तो झकास भएको छ गाइस। कहाँबाट ल्याएको? ए त्यही ल्याएको होइन? खै त फुल्ने कहिले हो तिम्रो यो फुल चाहिँ?
यतिको मात्र फुल्ने, अब फुल्छ।
हो
क्यालेन्डुला,
क्यानल बिर्ला
क्यालेन्डुला।
लाली गुराँस, हाम्रो घरको लाली गुराँस होइन यो? लाली गुराँस पनि यस्तो छ।
यसो हेरेको कि निरीक्षण गर्नु पर्यो नि। यो सुकेर उस भइसकेछ, यो अब उसमा रोप्ने हो कि
के भइसक्यो यहाँ फेरि किराले खाएर नि यस्तो भएर चाहिँ पातै पात
पुरा। अब यो कति ठुलो किरा भेटाएको नि त मैले मारेको।
हो र, त्यही हरियो किरा झङ्गलै भइसकेको छ यार गाइज। हाम्रो बारीमा त बुढीले फत्ताउँदा नफत्ताउँदा यस्तो कडा भइसकेको छ यार। ल आहा, कडा छ कडा छ बुढीको मेहनत। अब गार्डनिङ पनि आफैमा मेहनत हो नि त होइन। सो ल यहाँ चाहिँ यस्तो छ कि हाम्रो वातावरण चिसो हावा हानेछ यार है, खत्तम छ अरे यार। यस्तो जाडोमा बस्नु परेछ गाइस, हामी त जाडैमा छौँ। सो ल म यसो चिया बनाएर खान्छु, छोरो पनि उता गर्छ।
चिया उम्लिएको भयो है।
सो भिडियो स्टार्ट अप भयो गाइस। मेरो नजरको म हेर्छु जुन खाजा रेडी भयो। सातो आज त हाम्रो घरमा खाजा, वाइफीलाई आज त ठिकै छ, के छ र मरिन्न होला के ल्याएर घुम्साएर राखेपछि अब यही खान त पर्यो।
यो ठिकै त छ, जे पाइ त्यही
के भएछ र बाबु? केही भएन यो।
जे पाइ त्यही भन्छन् र कसैले त्यस्तो कुरो नि
कति दिन भएर यो? त्यस्तो साह्रो त भएको छैन होला।
होइन। चिसोमा त बिग्रिन्न, त्यही पनि त के बोल्ने हो र त्यस्तो त्यस्तो।
अँ ए ल गाइस, खाजा रेडी छ, हामी खाजा खान्छौँ। छोरो पनि उता साथीकोमा घर मालापाटन गर्छ, त्यहाँबाट त्यो मालीपाटन होइन, तिनीहरूको आज साथीको चाहिँ के थियो अरे आज उनीहरूको
माला पाटन रे निवेदन लेख्ने
एप्लिकेसन होइन, निवेदन कम्पिटिसन चाहिँ थियो कि अरे त्यहाँ।
कम्पिटिसन लेख्ने।
सो त्यताबाट साथीको घर गएर रहेछ। सो एकैछिनमा म लिन जान्छु, कल गरेर कल गर्छु भनिरहेको चाहिँ छ। सो गाइस यस्तै छ।
अनि तपाईँले आज शनिबारमा के गर्नुभयो त उपलब्धि?
के चाहिँ उपलब्धि आज खाजा बनाएर खुवाएँ तिमीलाई।
यो बाहेक,
यो बाहेक त के गर्नु, छोरीलाई उहाँ छोडेँ।
त्यो बाहेक
त्यो बाहेक चाहिँ तिमीले त्यो फुलसुल मिलाएको हेरिदिएँ,
ए झ्याल लाग्ने। त्यो बाहेक म भनिदिउँ,
रेस्टै गरेँ गाइस। त्यो बाहेक मैले चाहिँ रेस्टै गरेर बसेँ।
म दिनभरि सुतेँ,
अँ
कति सुत्न सक्नुहुन्छ?
सुत्नु पऱ्यो नि, रेस्ट गर्नु परेन, हिँड्ने बेलामा हिँड्नु पऱ्यो। म त च्याप्पै रेस्ट गरेर बस्छु क्या, ज्यान आनन्द हुन्छ। मुभ गर्ने बेला मुभ हुन्छु। सो अरू बेला यसो टाइम पायो भने चाहिँ यस्तो स्याटरडे चाहिँ मजाले। अब उता काम हुन्थ्यो, काम लागेन आज, अब वेयरहाउस गयो नि हामी स्याटरडे होइन। यस्तै छ गाइस।
जुन बेलामा शनिबार आज जाने दिन भने अस्तिको शनिबारमा पनि घाम नलाग्यो, योपालि पनि आज पनि हिजो अस्तिसम्म चाहिँ कस्तो घाम लाग्थ्यो है, आज फेरि डुमडुम्ती भयो।
आज लाग्यो त्यही भनेर त नि वेदरै यस्तै छ, यो वेदर फ्लक्चुएट
फेरि वेदर चेन्ज भनेको त्यस्तो हो कि।
छ गाइस। सो जोडिराख्नु होला।
लु म त खाएँ।
के गर्छ मेरो वाइफी? ल साँझ पनि पऱ्यो गाइस। सो छोरोहरूले पनि फोन हानेन, किन रहेछ यस्तो छ र हाम्रो इन्भाइरोमेन्ट त यहाँको। ल गाउँ जस्तै छ कि होइन, यसो हेर्दा यसरी पिक्चरबाट हेर्दा त गाउँ जस्तै लाग्छ फेरि यहाँ होइन। खासै अब यहाँबाट महेन्द्र पुल त होइन वाइफी कति छ र, 10 मिनट पनि छैन। तर यहाँ हेर्दाखेरि जङ्गल सङ्गल ट्याकटुक छ यार। बत्ती पनि बल्यो उता है। अब जुट्ने होला। फोन गऱ्यो बेटुले, के भएर मुसुक्क हाँस्दैछ त?
हिँड्नु भित्र जाडो भयो, जाडो भयो,
My friend, अब हामी खानसाना बनाउने होला। गाइस
हिँड्नु, बाई बाई।
माफाल गाइस, दामी छ क्या। छोरो र म छोरोलाई लिन मालेपाटन आएको। तिमी र म कस्तो भयो आज, ठिक भयो?
यस, राम्रो भयो।
आकाङ्क्षाको त्यो पनि अब रिजल्ट त अनलाइन आउँछ भनेको होइन।
यस।
ल ओके। ल गाइस, म त मालेपाटन यहाँ छोरोलाई लिन आइसकेँ। सो।
My friend भर्खर घर आएँ छोरालाई लिएर। के लिएर आएको रे फेरि तिमीले? कहाँको खाजा हो यो?
ए त्यो त प्रतिभाको खाजा।
ओहो, स्कुलको जहाँ पनि त्यस्तै हुँदो रहेछ कि खाजा होइन? के भयो खै, के गर्यो भनेको तिमीले?
लेन्स।
वा दामी बनाइदियो रहेछ है।
के कस्तो दामी है, आफैले घरमा सिकेर।
हो नि, प्रोफेसनल यो आर्टै उसले गरेको रहेछ।
ओ गौरी उसले गरेको यो मैले गर्न खोजेको थिएँ अर्कोवाला, अनि उसलाई राम्रो लागेको थिएन, अनि यो गरौँ भनेर उसले गरिदियो फेरि।
कस्तो राम्रो है, खै
वाह कस्तो दामी भयो
कस्तो राम्रो गरिदियो आफै। तर
खै हेरौँ त,
हेर त।
होइन बो पनि होइन के भन्छ तिमी बनाऊ तिमी बनाऊ भनिरहेको थियो, होइन कि तिमीले बनाऊ कि बनाऊ भनेर मैले इन्करेज गरेको थिएँ, अनि पछि बनाएको त कस्तो राम्रो बनायो।
कति राम्रो भयो रहेछ।
दामी भएछ तर।
सिक्नुपर्छ केटी मान्छेले सबै सिक्नु पऱ्यो नि होइन। अहिलेको त हाम्रो पालामा थिएन यस्तो है, अब छोरीको पालामा यो राम्रो छ नि त होला। स्किल्ड हुनुपर्छ क्या होइन,
तर यो स्किल पनि राम्रो हो अहिलेको। अब वा
एजुकेसनको साथसाथै स्किल्ड पनि हुनुपर्छ।
के हदसम्म स्किल पनि हुनुपर्छ।
त्यही त नि, भोलि भविष्यमा चाहिने त त्यही स्किल त हो नि होइन। आफ्नोमा भएको जे छ त्यही होइन, त्यही हो। राम्रो छ त्यस, दामी बनाएर रहेछ त्यो सोझाउनको त है, दामी भयो रहेछ नि।
त्यही
कस्तो कि एउटै भयो नि त, एउटै के हेर्नु न, दामी भएको है।
केले बनाउँदो रहेछ बरु त्यो आर्ट चाहिँ?
हुन्छ नि ब्रसहरू धेरै छिटो छिटै।
ए सानो सानो तिम्रो त राम्रो हुन्छ, तिमी त पेन्टिङमा गर्ने मान्छे, आइडिया हिङ्क भयो नि त, राम्रो हुन्छ।
सिकाउने हो उसपछि के,
के पछि
अब एक्जाम दिन्छ नि त्यसपछि के।
अर्धाङ्गिनीको कटाङ कुटुङ यस्तै हो गाइज।
टिकटक
सो अब रेगुलर ड्युटी सुरु। के के हो
केही होइन, ऊ टेक्यो यहाँ खुट्टामा
टेकेकै छैन क्या फेरि त्यो उसको।
हाम्रो घरको डन
टेके थियो। डन,
चेन्ज गर नि त कपडा। ल ल गाइज, अब हामी यो भिडियो चाहिँ अब यहाँ ऱ्यापअप गर्छौँ घरकै कटाङ कुटुङबाट। सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यही हो, मैले भ्याउँदा बेलुका अलिअलि पकाउने हो। बिहान 7 बजी उठेर बुढीले बिचरा हामीलाई भात पकाएर निकालेर घरको सरसफाइ हाम्रो कपडा दुःख गर्छ मेरो बुढीले। यसो फुर्सदमा चाहिँ मैले बेलुका बेलुका फेरि भिडियोमा फेरि मैले मात्र बनाएर फेरि बुढी सुतेको मात्र देख्ला भनेर फेरि त्यस्तो होइन, मैले त यसो फ्री टाइममा हात बढाइदिने मात्र हो, नत्र भए त अब मेरो बुढीले सबै, हामी दुईवटा बच्चाहरू घरका, उनी चाहिँ आमा, सबै टेक केयर चाहिँ उहाँबाट हामीलाई हुन्छ गाइज। यो कुरा चाहिँ एकदमै हेक्का रहन जरुरत पनि रह्यो। यति भन्दा अब जति पनि भिडियोहरू हेरिदिइराख्नु भएको छ होइन, यहाँहरू सम्पूर्णलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र लाइक कमेन्ट्स पनि गर्न नभुलिदिनु होला भन्न चाहेँ सम्पूर्णलाई चाहिँ। जो जसले भिडियो चाहिँ रिच गरिराख्नु भएको छ, यसले पनि अलिकति अल्गोरिदममा चाहिँ युट्युबको पोखरी लोकल केटोलाई चाहिँ टेवा पुग्छ भन्ने हेतुबाट तपाईँहरूले चाहिँ कमेन्ट्स र लाइक गर्न पनि नभुलिदिनु होला भन्दै यो भिडियो म यहीँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छु। बाई बाई, जय नेपाल।
बाई।